समायोजित भएको प्रसङ्ग यहाँहरू समक्ष बताउँदैछु र यही क्रममा अब हामी दशम स्कन्धमा पुगेका छौँ। भगवानले के भन्नुहुन्छ भने यो दशम स्कन्धमा धेरै कुराहरूको प्रसङ्ग वर्णन गरिएको छ। के भन्नुहुन्छ भने भगवानले के कुरा बताउनुहुन्छ भने यो दशम स्कन्धमा आइसकेपछि यदुवंशको वर्णन गर्नुभयो। भगवान कृष्णको जन्म किन भयो त भन्दा देवासुर सङ्ग्राममा राक्षसहरूले विजय हासिल गरेपछि देवताहरू के भयो त भन्दा विचलित भए। अब अन्याय बढ्यो, अत्याचारहरू बढ्यो, कुकर्मीहरू बढे। भगवान प्रभु अब हामी के गरौँ भनेर भगवानसँग पुकार गर्न जाँदा भगवानले के भन्नुभयो भने अब पिर नगर्नु, म स्वयं आफै कृष्ण अवतार लिएर जन्म लिँदैछु, देवकी र वसुदेवको कोखमा म जन्म लिँदैछु, केही समय यहाँहरू धैर्य गर्नुहोला भनेर भगवानले आश्वासन दिएर, भगवान विष्णुले आश्वासन दिएर पठाउनु भएको प्रसङ्ग र त्यही अनुसार भगवानले जब माताको गर्भमा प्रवेश गर्नुभएको र त्यसैमा कंसले अन्याय अत्याचार गरेको प्रसङ्गहरू पनि यहाँ वर्णन गरिएको छ। आठौँ गर्भ पैदा नभई आठौँ सातौँ गर्भसम्म जति जति जन्मन्छन् ती सबैलाई मारेको प्रसङ्गहरू पनि वर्णन गरिएको छ र अन्तिममा भगवानको जेलमा जन्म भएको प्रसङ्ग, गर्भ साटेको प्रसङ्ग पनि धेरै लामो कुराहरू यहाँनिर वर्णन गरिएको छ। जब भगवान यो पृथ्वी लोकमा जन्मनुभयो, कृष्ण जन्मेपछिको परिस्थितिको यहाँ वर्णन गरिएको छ। अब भगवानले के गर्नु त भन्दा विभिन्न किसिमका सानै उमेरमा भगवानका लीलाहरूको वर्णन गरियो। के गरियो त भन्दा पुतना नाम गरेकी राक्षसले मार्न भनेर आएकी थिए, उसलाई भगवानले के गरिदिनु भने मोक्ष धाई गति आमा दिनुभयो, धाई गतिको रूपमा मोक्ष गराउने काम गर्नुभयो। त्यसै गरिकन सकट नाम गरेको राक्षसलाई मार्नुभयो, तृणावर्त नाम गरेको राक्षसलाई मार्नुभयो, बकवत्स नाम धेनुक, त्यसै गरी बकवत्सलाई, तृणावर्तलाई, विभिन्न किसिमका राक्षसहरूलाई भगवानले के गर्नु भने सानैमा मार्ने काम गर्नुभयो। यति मात्र होइन, एक दिन के भएछ त भन्दा भगवानले मुखभरि माटो खानुभएछ र माताजीले आएर हेर्दा त त्यही भित्र ब्रह्माण्ड देखेपछि सबै माताजी यशोदा छक्क पर्ने भएको प्रसङ्ग पनि छ। दही चोरेर दहीका ठेकीहरू फुटाएको प्रसङ्ग पनि सानैमा बाल्य लीलाका प्रसङ्गहरू यहाँनिर वर्णन गरिएको छ भने जब वृन्दावनमा जानुभएको प्रसङ्ग, गाई चराउन जाँदाखेरि गोठालो बस्दाखेरिका प्रसङ्गहरू छन् र यही गोठालो बस्ने क्रममा भगवानका विभिन्न लीलाहरू यसै प्रसङ्गमा रहेको छ। र एक दिनको प्रसङ्ग के भयो त भन्दा आगो लागेको प्रसङ्ग छ। वृन्दावन आसपास आगो लाग्यो, सबै गोपीहरू डराउन लागे। भगवानले के भन्नुभयो भने तिमीहरू पिर नगर, होइन, के भन्दा भन्दा भगवानको नाम जप, तिमीहरूलाई म मोक्ष गराउँछु भनेर भगवानको नाम जप्ने बित्तिकै भगवानले त्यो डढेलोबाट वृन्दावन वासीहरूलाई जोगाउनु भएको प्रसङ्ग पनि यसैमा वर्णन गरेको छ भने अन्य प्रसङ्गहरू पनि भगवानले यहाँनिर वर्णन गर्नुभएको छ। विभिन्न किसिमका प्रसङ्गहरू छन् यहाँनिर। भगवान कृष्णले विशेष गरिकन अन्य प्रसङ्गहरूलाई पनि हामीले यहाँ बताउँदैछौँ। भगवान कृष्णले गोवर्धन पर्वतलाई बचाउनु भएको प्रसङ्ग छ। गोवर्धन पर्वत देवराज इन्द्रले गरेको अन्याय अत्याचारका विरुद्ध हरेक एक वर्ष गोवर्धन पर्वतवासीहरूले भगवान देवराज इन्द्रको पूजा गर्नुपर्ने। इन्द्रको घमण्ड अलिअलि थिएन, अनि एक वर्ष नगरी हेरेको, ए पानी पारेको पारे पारेको पारे पानी यति धेरै पर्यो कि यो संसार हल्लिन थाल्यो र भगवान स्वयंले हातमा लिएर गोवर्धन पर्वतलाई बचाउनु भएको प्रसङ्ग पनि यसैमा वर्णन गरिएको छ भने अन्य विभिन्न किसिमका चरित्रहरू भगवानको यसैमा वर्णन गरिएको छ दशम स्कन्धमा भने अब।